यस्ता अस्पतालहरू गाउँपालिका नगरपालिकामा हस्तान्तरण भएका छन् अथवा त्यो अस्पतालहरू गाउँपालिका नगरपालिका अन्तर्गत छन् जहाँका प्रमुखहरू नवौँ तहका डाक्टर हुनुहुन्छ। सातौँ तहको हाकिम भएको नगरपालिका वा गाउँपालिकामा नवौँ तहको हाकिम भएको अस्पताल त्यो मुनि बस्नुपर्ने। नवौँ तहको हाकिमले केही कुरा गर्नु पर्यो भने उसले आफूभन्दा सातौँ तहको हाकिमलाई, नवौँ तहको मेसु भनौँ, मेडिकल सुपरिन्टेन्डेन्ट, उसले केही निर्णय लिनु पर्यो भने उसले आफूभन्दा सातौँ तहको हाकिमलाई सोध्नुपर्ने। सिनियरले आफ्नो जुनियरलाई चिठी लेख्नुपर्ने, जुनियरको भन्दा पनि जुनियरले राय दिनुपर्ने। यसरी कहिलेसम्म चल्छ सङ्घीयता भन्दै भन्दै चल्छ त देश? हामीले धेरै ठुलो कुरा मागेकै छैनौँ। सामान्य मर्यादाक्रम राखिदेऊ, सम्मानजनक समायोजन गरिदेऊ।
सरकारी चिकित्सकहरूलाई समायोजनको नाममा जबरजस्ती जहाँ एउटा सामान्य भौतिक पूर्वाधार इक्विपमेन्टहरू छैन त्यस ठाउँमा पठाउने प्रपञ्च रचिँदैछ। हामीले कहीँ कतै बिरामीलाई अप्ठ्यारो पार्ने, दुःख दिने भन्ने छैन भन्ने कुरा हामीले प्रश्न पार्नलाई यो गरेका हौँ। बिरामीको सेवालाई चाहिँ हामीले कोही कदापि पनि नजरअन्दाज गर्दैनौँ। अन्तिम अवस्थामा पुगिसक्यौँ कि अब हजुर भइगयो, अब हामी सरकारी जागिर खान नसक्ने भयौँ। हामी यो संसारको सबैभन्दा कम मूल्यको श्रमिक हो अहिले हामी नेपालको चिकित्सक। चिकित्सकहरूलाई यसरी जबरजस्ती एउटा सामान्य खरदार सुब्बालाई पनि त सोधेर पठाएको छ, अप्सन दिएर पठाएको छ, तर हामीलाई त्यो अप्सन पनि छैन।
हल्ला विभिन्न किसिमको चाहिँ के छ भने चिकित्सकहरू गाउँ गाउँ जान चाहेनन्। यो कुरा सुनेर अलिकति नकारात्मक इम्प्याक्ट पनि परेको चाहिँ छ। चिकित्सकहरू गाउँमा जान नचाहने चाहिँ हुँदै होइन, हामी यो समायोजन मान्न नखोजेको पनि हुँदै होइन। जुन प्रक्रियामा र जुन तरिकाले हामीलाई पठाउन खोजिँदैछ त्यसले चाहिँ हामीलाई हाम्रो वृत्ति विकासदेखि लिएर हामीले काम गर्ने ठाउँमा विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। वृत्ति विकासको कुरा पनि सुनिश्चित गरेर हामीलाई बरु त्यहाँ पठाइयोस् भन्ने चाहिँ हाम्रो माग हो। मैले काम गर्ने संस्थामा एक्सरे मेसिन 2 वर्ष भइपुगेको, तर त्यहाँ एक्सरे टेक्निसियन छैन, त्यो भएर त्यो जडान गरेको छैन। त्यो जडानै नगरेको ठाउँमा म रेडियोलोजिस्टले जसले सिटी स्क्यान गर्ने होला, एमआरआईको रिपोर्टिङ गर्ने होला, एक्सरे नभएको ठाउँमा मैले काम गरेपछि मेरो आफ्नो पढाइको, सिपको, ज्ञानको केही युज भयो त?
सरकारी चिकित्सक सङ्घको रचनात्मक विरोध हो यो। जनताहरूले चाहिँ हामीलाई एकदम स्वतःस्फूर्त चाहिँ समर्थन जनाउनु भएको छ। सरकारी चिकित्सक सङ्घले आह्वान गरेका विभिन्न चरणका कार्यक्रमहरूमध्येको आजको यो रक्तदान कार्यक्रम हो। शुक्रबारदेखि चाहिँ हामी चाहिँ सामूहिक रूपमा राजीनामा पेश गर्नको लागि हामीले चाहिँ देशव्यापी रूपमा हामीले आह्वान गरिसकेका छौँ। सरकारी चिकित्सकहरूको हस्ताक्षर सङ्कलन भइसकेपछि हामी शुक्रबार चाहिँ सामूहिक राजीनामा हामी मन्त्रालयमा बुझाउन हामी जाँदैछौँ।
यो हाम्रो रचनात्मक विरोध हो। हामीले शान्तिपूर्ण धरना गऱ्यौँ, शान्तिपूर्ण र्याली पनि गऱ्यौँ, सरकारले सुनेन। हामीले अबको भनेको सामूहिक राजीनामा दिएर उहाँहरूलाई आफूले भने जस्तै गर्ने, भने जस्तै मान्ने चिकित्सकहरू ल्याउनको लागि बाटो खोलिदिनलाई अबको बाटो हामी सामूहिक राजीनामामा जाने हो। शुक्रबार चाहिँ आकस्मिक बाहेकका सम्पूर्ण सेवा ठप्प पार्ने, हडताल गरेर विरोध गरेर बस्दैनौँ। हामी सरकारलाई बाटो खोलिदिन्छौँ। सरकारलाई आफूले भने जस्तै चिकित्सक ल्याउनलाई बाटो खोलिदिनको लागि सामूहिक राजीनामा दिन्छौँ।